अझै सक्नेले के गर्नुहुन्छ त? हात फैलाउनुहुन्छ। सक्नेले हिप पछाडि लानुहुन्छ, हिप टाउको तल लानुहुन्न। यो हिप र टाउको झन्डै झन्डै यो माथि चाहिँ पुरा तपाईँको रनवे जस्तो के, त्यो अगाडि एयरपोर्ट छ नि, त्यो रनवे जस्तो हुनु पर्यो यसरी। हो, अगाडि नै हेर्ने, भुइँमा नहेर्ने। अब देब्रे खुट्टा दाहिने हात, देब्रे हात दाहिने खुट्टामा ल्याउने, माथिको हातलाई हेर्ने, फेरि बिचमा ल्याउने एकचोटि, फेरि माथि हेर्ने, फेरि बिचमा ल्याउने। अब छिटछिटो गर्न सक्नेले यता हेर्ने, यता हेर्ने, यहाँ लिने, यहाँ छोड्ने, यहाँ भुइँमा त हेर्दै नहेर्ने, एकचोटि यसरी यसरी, ठिक छ? ल विश्राम गुरुको गाह्रो भयो, लामो भयो श्वास। हेर्ने 5 मिनटको व्यायाम हो यो। 12, 14, 15वटा जति आइटम छ नि, बढीमा 10 मिनट, 5 मिनटको हो। तर हामीले हेर्नु त 15 मिनट बढी लगाइसक्यो। किन भन्नु त? सिक्नको लागि। ए तपाईँहरू अरू बेलामा जे गर्नुहोस् मलाई थाहा छैन, तर मेरो कर्तव्य म आउने दिन मैले जानेको सिकाइदिनुपर्छ। तपाईँ कम्पेयर गर्नुहोस्, ठिक छ कि छैन, मैले हिजो गरेको ठिक छ कि छैन, आज गरेको ठिक छ कि छैन, होइन, कहाँ असर पर्यो। त व्यायाम गर्दा थाहा पाउनुपर्छ कहाँ असर पर्यो। अब हात चाहिँ यसरी तन्काउनु भएको छ, यहाँ असर परेको थाहै छैन, के मजा आयो भन्नु त। ढाड यसरी खुम्चाउनु भएको छ, यहाँ असर पर्यो थाहै छैन, के मजा आयो। त्यो बेहोसमा हुनुहुन्छ तपाईँ। भगवान् बुद्ध के भन्नुहुन्छ? बेहोसमा गरेका प्रत्येक कर्म पाप हो। बेहोसमा गरेको जे गर्नुहुन्छ त्यो सबै पाप हो। होसमा गरेको पापै पनि पुण्य हो। हेर्नु त, होसमा गर्नुभयो भने नि गलत पनि पुण्य हो रे। त्यस्तो नि होला त। मैले सुरु सुरुमा टाउकै दुखेको थियो, त्यो बुद्धको बाणी सम्झेर के भन्छ हो, पाप गरे नि पुण्य हुन्छ त। तर के रहेछ त भने होसमा मान्छेले पापै गर्दो रहेछ के, बुझ्नुभयो? होसमा मान्छेले पापै गर्दो रहेछ, गरिहाल्यो भने पनि नि सबैको हितको लागि गर्दो रहेछ के, बुझ्नु भएन? सर्वहिताय, सबको हितलाई हुन्छ, लोक कल्याण हुन्छ भने कहिलेकाहीँ गलत पनि गर्नु पर्यो, परेन? हो, त्यो चाहिँ पुण्य हुन्छ क्या तपाईँको, बुझ्नु भएन? हामी शहीदहरूलाई मान्छौँ नि, शहीदले कसैलाई त मारे हुन्छ नि, के हुँदैन, तर हामी मान्छौँ। हेर्नु त, हो त्यही हो, होसमा गरेको पाप पनि पुण्य हुन्छ है। ल आउनुहोस् 10 नम्बर है त। यस्तो यति गर्ने, यति यति यति, पहिला एक हतार नगर्नु, यति तन्किने, छोडिदिने। हामी कोही यहाँ एक्सपर्ट छैनौँ के, त्यही भएर हामी हतार गर्नु पर्दैन। तपाईँहरू जति राम्रो।